पदमुक्त श्रम मन्त्रीकी पत्नी जुनु श्रेष्ठको आक्रोश, महिलाहरूको सफलतालाई किन सधैँ पुरुषसँग जोडिन्छ भन्दै उठाइने प्रश्न। मन्त्री पद धरापमा परेपछि शाहले गरेका थिए माइनर सच्याउने दौडधुप। नेकपाका नेता महरामाथि अभियोग, गैर कानुनी लाभ लिने मतियार, हुन सक्छ 8 वर्ष जेल। नेपाली सेनाका नयाँ अधिकृतहरूलाई राष्ट्र सेवामा समर्पित हुन प्रधानमन्त्री बालेन शाहको आग्रह। भिआइपीहरू विरुद्ध कमजोर एक्सन सुशासन हो कि सस्तो लोकप्रियता हो भन्दै यी नेताले उठाए यस्तो प्रश्न। राष्ट्रिय स्वतन्त्र पार्टीले मलाई समर्थन गरेर सरप्राइज दियो, श्रम संस्कृति पार्टीकी नेत्री रुबी कुमारी ठाकुरको भनाई। 7 करोड 78 लाख बिगो दावी गर्दै पूर्व सभामुख महरा सहित 29 जना विरुद्ध विशेष अदालतमा मुद्दा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले समर्थन गर्ने वचन दिएपछि उपसभामुखमा उम्मेद्वार दिएका हौं, राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता ज्ञानेन्द्र शाहीको भनाई। सभामुख अर्याल र राष्ट्रिय सभाका अध्यक्ष दाहालबीच भयो भेटवार्ता। वेबमा सुन तस्करी, पूर्व सभामुख महरा र छोरा राहुल मुख्य योजनाकार, कर्मचारीदेखि व्यापारीसम्मलाई पर्यो मुद्दा। नेकपाको केन्द्रीय कार्य संयोजन बैठक शनिबारसम्म, 32 जनाले राखे आफ्नो धारणा। प्रधानमन्त्री शाहले आफैसँग राखे श्रम मन्त्रालय, अब कसलाई गर्दैछन् त नियुक्ति, यस विषयमा विशेष जानकारी। मुटु कमाउने पाटन घटना, यता दाजुभाइ ढले उता रमितेहरूले भिडियो खिचेर बसे भन्दै यी व्यक्तिले दिए यस्तो चेतावनी। संघीय संसदको दुवै सदनको चालु अधिवेशन शुक्रबार रातिदेखि अन्त्य गर्ने राष्ट्रपतिको भनाई। श्रम मन्त्री दीपक शाहलाई हटाएपछि प्रधानमन्त्रीले सम्हाल्नेछन् श्रम मन्त्रीको जिम्मेवारी। मन्त्री परिषदको कार्य विभाजनमा हेरफेर, बालेनसँग अब 3वटा मन्त्रालय रहने। अमेरिकी युथ काउन्सिल खोल्ने निर्णय सच्याउन मालेका नेता सीपी मैनालीको सरकारलाई आग्रह। कार्यालय सहयोगीमाथि कुटपिटको आरोपमा सिराहाका मेयर सहित 2 जनामाथि मुद्दा दर्ता। देउबा दम्पतिलाई विभागले चैत्र 23 गते नै पक्राउ गर्न अनुमति दिएको थियो, तर सरकारले चैत्र 24 गते गर्यो पक्राउ पुर्जी जारी। शिक्षालयमा हुने हिंसाको उजुरी गुगल फर्ममा भरेर पठाउन शिक्षा मन्त्री सस्मित पोखरेलको आग्रह। श्रम मन्त्री शाहलाई पदबाट हट्दा प्रधानमन्त्रीले किन दिए त स्वास्थ्य मन्त्री मेहतालाई चेतावनी, यस विषयमा विशेष जानकारी। उच्च शिक्षाको अन्तर्राष्ट्रियकरणका लागि सुरक्षा र भिसा सहजता आवश्यकता रहेको भन्दै एमालेकी नेत्री विद्या भट्टराईले दिइन् यस्तो प्रतिक्रिया। बादलको निष्कर्ष, राष्ट्रिय स्वतन्त्र पार्टी दुश्मन, पार्टी हार्दा ओलीलाई कैद गरियो भन्दै दिए यस्तो चेतावनी। सुशासनमा राष्ट्रिय स्वतन्त्र पार्टी निर्मम, प्रश्न उठ्ने बित्तिकै मन्त्रीलाई गरियो बर्खास्त। बुढी गण्डकी जलविद्युत आयोजना निर्माणमा सभामुख अर्यालको चासो। मन्त्री सविता गौतमको एक्सन, कानुन सुधारेरै विकासको मुद्दा अगाडि बढाउने योजना बनाउँदै दिइन् यस्तो प्रतिक्रिया। रवि लामिछानेको निशानामा परेकी स्वास्थ्य मन्त्री निशा मेहताको पनि पद धरापमा, यदि फेरि पनि गल्ती दोहोऱ्याए सिधै मन्त्री पदबाट बर्खास्त हुने चेतावनी। नेपालको उच्च शिक्षालाई अन्तर्राष्ट्रियकरण गर्न भिसामै जटिलता छ भन्दै एमालेका नेताले दिए यस्तो प्रतिक्रिया। कञ्चनपुरमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु, 6 जना घाइते। वैकल्पिक ऊर्जामा 3 अर्ब 60 करोडको परियोजना प्रस्ताव पेश गर्ने ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठको योजना। एमाले नागरिक संवादको निष्कर्ष, सरकार नागरिक अधिकार कुण्ठित गर्न अग्रसर रह्यो भन्दै दिए यस्तो प्रतिक्रिया। प्रधानमन्त्री बालेन शाहको निर्णयको पूर्व अर्थमन्त्री खनालद्वारा स्वागत, जवाबदेहिताको पक्षमा अडान रहन दिए यस्तो प्रतिक्रिया। विप्लवको टिप्पणी, चुनावी परिणामपछि दिग्विजय भए झैँ केही मान्छेहरू उन्मत्त देखिए भन्दै दिए यस्तो प्रतिक्रिया। श्रम मन्त्री हटाउन अनि स्वास्थ्य मन्त्रीलाई सचेत गराउन रविले लेखेका थिए प्रधानमन्त्री बालेन शाहलाई पत्र। गुण्डा नायकी दीपक मनाङेको दावी, पर्यटन र कृषि व्यवसायबाट उदाएको हुँ भन्दै दिए यस्तो प्रतिक्रिया। देउबा समूहको रेटमा जवाब फर्काउँदै गगनले भने, विशेष महाधिवेशन विधान सम्मत हो, अब कसैले पनि त्यसलाई फेर्न मिल्दैन भन्दै दिए यस्तो प्रतिक्रिया। राष्ट्रिय स्वतन्त्र पार्टीको दुई शक्ति केन्द्रको कारणले उपसभामुखमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई लाग्यो झड्का। बिना स्पष्टीकरण पदमुक्त गर्नु नै सुशासन हो भने सुशासनको परिभाषा फेरि पढ्नुपर्छ, शाहकी पत्नी जुनुले दिइन् यस्तो चेतावनी। सम्बन्ध विच्छेद भएका महिलाहरूलाई लोभमा पारेर सम्पत्ति जफत गरेको आरोपमा एकजना काठमाडौँबाट पक्राउ। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल लाइभ खबर मिडियाको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधि भर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। मन्त्री पदमा बहाल भएको 14 दिनमै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहलाई पदीय भूमिकाबाट बर्खास्त गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले मन्त्री शाहको विषयमा उठेका जानकारी सहित सिफारिस गरेपछि प्रधानमन्त्री शाहले बिहिबार पदमुक्त गरेको बुझिएको छ। मन्त्री शाहले पदीय दुरुपयोग गरेर आफ्नी श्रीमती जुनु श्रेष्ठलाई स्वास्थ्य बीमा बोर्डको सदस्यमा नियमितता दिने कार्य गरेसँगै उनी विवादमा परेका थिए। पदमुक्त शाहले आफ्नो श्रीमतीलाई जिम्मेवारी दिनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीको विधान उल्लङ्घन समेत गरेको आरोप लगाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको विधान 71मा परिवारका सदस्यलाई नियुक्ति गर्न निषेध गरिएको छ भने विधानको धारा 71(2) भनिएको छ, पार्टीको केन्द्रीय निकाय र प्रदेश निकायका सदस्यहरूको परिवारलाई पार्टीको कुनै पनि निकाय र पार्टीको तर्फबाट राज्यको कुनै पनि निकायमा नियुक्तिका लागि सिफारिस वा मनोनित गरिने छैन भन्ने उल्लेख समेत गरिएको छ। पार्टी अनुशासनमा समितिकाबाट कार्यवाहक प्रमुख रमाकान्त रिमालले मन्त्री शाहको विधानको व्यवस्थालाई बरखिलाफ गरेको समेत आरोप लगाएका छन्। मन्त्री शाहले गरेको व्यवहार जनअपेक्षा विपरीत पार्टीको विधान, कार्यविधि, मूल्य मान्यता र नीति सिद्धान्तको समेत प्रतिकूल हुन गएकोले आवश्यक कारबाहीको लागि पार्टी सभापति रवि लामिछानेलाई अनुशासन समितिले पत्र पठाएको थियो। मन्त्री शाहले गरेका सबै कामहरूको प्रश्न उठाउँदै अहिले उनलाई बर्खास्त गर्न प्रधानमन्त्री शाहलाई सिफारिस समेत गरेको बुझिएको छ। प्रधानमन्त्री शाहले उनको पदको विषयलाई प्रश्न उठेको केही समयमै उनलाई पदबाट राजीनामा दिन उनले आग्रह गरेका थिए। यता श्रम मन्त्रीबाट बर्खास्त भएका दीपक शाहकी पत्नी जुनु श्रेष्ठले आफूमाथि अन्याय भएको बताएकी छिन्। उनले सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्री बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सुशासनप्रति प्रश्न समेत गरेको बुझिएको छ। श्रम मन्त्री शाहले पदको दुरुपयोग गरी पत्नी जुनुलाई स्वास्थ्य मन्त्रालय अन्तर्गतको स्वास्थ्य बीमा बोर्डमा थमौती गरिएको भन्दै प्रधानमन्त्री बालेन शाहले उनलाई बर्खास्त गरेका हुन्। जुनुले स्वास्थ्य बीमा बोर्डमा आफ्नो निरन्तरतालाई लिएर श्रीमानलाई जोड्नु आवश्यकता नभएको टिप्पणी समेत गरेकी छिन्। उनका श्रीमान र आफूसँग एकपटक पनि स्पष्टीकरण नसोधी कारबाही गरिएको गुनासो गर्दै बिना स्पष्टीकरण पदमुक्त गर्नु कुन सुशासन हो भन्ने सुशासनको परिभाषा फेरि पढ्नुपर्छ भनेर प्रश्न समेत गरेकी छिन्। सामाजिक सञ्जालमा सार्वजनिक भएको भिडियोमा उनले आफ्नो योग्यता र उपलब्धिको हेरिस्त प्रस्तुत समेत गरेकी छिन्। हालै आइरहेको स्वास्थ्य बीमा बोर्डमा मेरो पुनर्नियुक्तिको कुराको बारेमा प्रष्ट रूपमा कुरा राख्न चाहन्छु उनले भनेकी छिन्। यहाँ मेरो र पृष्ठभूमि थाहा नभएको भएर पनि नाना थरी कुराहरू उठिरहेको हुन सक्छ भन्ने लागेर म यसबारे पनि केही बोल्न चाहन्छु उनले बताएकी छिन्। म टिचिङ हस्पिटल त्रिभुवन विश्वविद्यालयबाट अप्टोमेट्रिक स्नातक पढेको विद्यार्थी हुँ। त्यस कारणले पनि यस विषयमा स्नातक तहमा म यहाँको स्वर्ण पदक विजेता समेत रहेको कारणले यसपछि मैले अस्पतालमा काम गरेँ, क्लिनिकमा पनि काम गरेँ। त्यस लगत्तै मैले फेरि जनस्वास्थ्यमा स्नातकोत्तर गरेँ अनि जसमा म पूर्ण स्वर्ण पदक विजेता समेत रहेको उनले बताएकी छिन्। त्यस पछाडि उनले गरेका कामहरूको विषयमा पनि उनले बताउँदै सो पश्चात मैले मातृ र बाल स्वास्थ्य अनि प्रजनन स्वास्थ्य सम्बन्धी विभिन्न सङ्घ संस्थाहरूमा काम समेत गरेकी छु। कोभिड सम्बन्धी कामहरू पनि गरेर अगाडि आएकी हुँ। 2020मा म युके सरकारको छात्रवृत्तिबाट London School of Economics and Political Science र लन्डन स्कुल अफ ट्रपिकल मेडिसिनमा अध्ययन समेत गर्ने अवसर पाएकी छु उनले बताएकी छिन्। मैले यहाँ स्वास्थ्य नीति योजना र एमएससी अध्ययन समेत गरेकी हुँ। त्यस क्रममा मैले विभिन्न देशका स्वास्थ्य प्रणालीहरूको अध्ययन समेत गरेको छु। मैले परामर्शदाताका रूपमा थाइल्यान्डको स्वास्थ्य प्रणाली मूल्याङ्कन गरेकी हुँ। त्यसपछि अक्सफोर्ड विश्वविद्यालयसँग मिलेर कोभिड अनुसन्धान समेत गरेको उनले बताएकी छिन्। मेरो दुवै स्नातकोत्तर अध्ययनको थेसिसहरूमा पनि स्वास्थ्य बिमा सम्बन्धी अनुसन्धान गरेको बताइएको छ। नेपाल फर्किएपछि म यस विषयमा पठन पाठन समेत गराइरहेको छु। स्वास्थ्य बिमा बोर्डमा मेरो नियुक्ति 2080 मङ्सिरमा भएको हो। त्यहाँ मैले आफूले पढेको र अध्ययन गरेको कुरा कार्यान्वयन गर्न सक्छु भन्ने सोचेकी थिएँ। त्यहाँ काम गर्दा धेरै राजनीतिक कुराहरू पनि आए। म युवा थिएँ, त्यति बेला गर्भवती पनि थिएँ। पछि म फेरि लन्डन गएँ। त्यहाँ बस्दा बोर्डको बैठकमा उपस्थित हुन सकिनँ, तर मैले पूर्ण रूपमा जानकारी गराएर नै अनुपस्थित भएको उनले बताएकी छिन्। पहिला 3वटा बैठकमा मैले अनलाइन सहभागी भएर आफ्नो राय समेत दिएकी थिएँ। चौथो बैठकमा प्राविधिक समस्याको कारणले म्युट भएर बोल्न पाइनँ। पछि हरेक बैठकमा मैले आफ्नो अनुपस्थितिको कारण पनि जानकारी समेत गराएकी थिएँ, तर पछि इमेल संवाद पनि रोकियो। नेपाल फर्किएपछि म फर्केको करिब 100 दिन पनि पुगेको छैन। मैले पुनः निरन्तरताको पनि इच्छा व्यक्त गरेकी हुँ। वेबसाइटमा पनि मेरो नाम बोर्ड सदस्यका रूपमा कायम रहेको थियो। त्यसैले मैले अझै पनि योगदान गर्न सक्छु भन्ने सोचेर आफ्नो रुचि देखाएकी थिएँ। म अहिले विश्व स्वास्थ्य सङ्गठनको नागरिक समाज आयोगको स्टियरिङ कमिटी सदस्य समेत हुँ। मैले विश्व स्वास्थ्य सभा र कार्यकारी बोर्ड बैठकमा पनि आफ्नो कार्यकालको प्रतिनिधित्व गर्दै आइरहेकी छु। त्यहाँ म आँखा स्वास्थ्यको वकालत गर्दै आएकी छु भने मैले घरेलु स्वास्थ्य वित्त सम्बन्धी प्रस्तावमा पनि मन्त्रालयलाई सुझाव समेत दिएको उनले बताएकी छिन्। मेरो काम जागिर जबले मलाई आवश्यक सबै दिएको छ, तर मेरो रुचि वित्त र अर्थशास्त्रमा समेत भएकाले म यस क्षेत्रमा योगदान दिन चाहन्छु उनले बताएकी छिन्। मलाई बोर्ड बैठकमा बोलाइयो र म गएँ, तर अहिले भइरहेको घटनामा मेरो पतिलाई जोडिनु उचित होइन। हामीले समाजमा महिलाहरूलाई सधैँ कसैको सहारामा मात्र अगाडि बढ्छन् भन्ने सोच हटाउनु पर्छ। अहिले पनि त्यस्तो सोच हाम्रो समाजमा रहेछ उनले भनेकी छिन्। यस्तै नेकपा एमालेका कार्यवाहक अध्यक्ष एवं संसदीय दलको नेता रामबहादुर थापा बादलको अभिव्यक्तिले नेकपा एमाले थप तरङ्गित बनेको छ। प्रतिनिधि सभाको पहिलो बैठकमा बादलले दिएको अभिव्यक्तिले एमाले र समग्र राजनीति नै तरङ्ग बनाएको बुझिएको छ। तर बादलले फेरि बुधबार पोखरामा आयोजित सभालाई सम्बोधन गर्दै दिएको अभिव्यक्तिले एमाले थप तरङ्गित बनेको बुझिएको हो। बादलको अभिव्यक्तिलाई नै लिएर गत साता एमाले आकस्मिक सचिवालय बैठक बोलाएर उक्त अभिव्यक्ति सच्याउने निर्णय समेत गरेको थियो। एमालेको सो सचिवालय बैठकमा बादलले संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीको जितमा नेपाली सेना, कर्मचारी तन्त्र, एनजिओ लगायतका निर्णायक रहेको भनेर टिप्पणी गरेका थिए। विषय एमालेको नीति विपरीत भएको भनेर सच्याउन पनि आग्रह गरिएको थियो। तर बादलले भने अझै पनि यो विषयमा स्वीकार गर्न देखिँदैनन्, किनकि बादलले फेरि पनि पार्टी अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका नेता रमेश लेखकको पक्राउको विषय उठाउँदै राष्ट्रिय स्वतन्त्र पार्टीले एमालेको प्रमुख दुश्मन भएको व्याख्या समेत गरेका छन्। उनले सार्वजनिक सम्बोधन गर्दै प्रष्टसँग भनेका छन्, हाम्रा दुश्मनहरूले समाजवादी परिवर्तनका नायक केपी शर्मा ओली र लोकतान्त्रिक पार्टीका नेता रमेश लेखकलाई कैद गरेर उनको यो अभिव्यक्ति राष्ट्रिय स्वतन्त्र पार्टीका नेतृत्वको सरकार र उनको नीति लक्षित आएको प्रश्न समेत भएको बुझिएको छ। संसदमा एमालेको तर्फबाट सुरुका दिन बोल्दा नै बादलले राष्ट्रिय स्वतन्त्र पार्टीलाई फरक भाषाबाट त्यही शत्रुता र अवैधानिक जितको आरोप लगाउन खोजेका थिए। तर एमालेका अन्य नेताहरूले भने त्यसलाई अस्वीकार गर्दै बादलको अभिव्यक्तिप्रति एमालेको नीति र सिद्धान्त विपरीत भएको समेत बताएका थिए। यद्यपि बादलले पार्टीको निर्णयभन्दा परै गएर फेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टी र सरकारलाई स्पष्ट रूपमा पार्टीको दुश्मनको संज्ञा दिएका थिए। त्यही पूर्व शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले नेपालको उच्च शिक्षालाई अन्तर्राष्ट्रियकरण गर्नका लागि त्यसको सुरक्षाको प्रत्याभूति सरकारले दिनुपर्ने बताएकी छिन्। बिहिबार त्रिभुवन विश्वविद्यालयले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले नेपालको उच्च शिक्षालाई बाहिरका विद्यार्थीहरूलाई भित्र्याउनका लागि विश्वविद्यालयहरूलाई सुरक्षित छन् भन्ने कुराको प्रत्याभूति गराउने सबै कुरा चुनौतीको विषय भएको समेत स्पष्ट पारेकी छिन्। पूर्व शिक्षा मन्त्री भट्टराईले नेपालका उच्च शिक्षा हासिल गर्नका लागि भिसा प्रक्रियाको जटिलता देखाउँदै उनले तत्काल हटाउनु पर्नेमा जोड समेत दिएकी छिन्। सो भिसा प्रक्रियामा देखिएको जटिलता हटाउनका लागि आफूले कानुनको मस्यौदा तयार पारे पनि सो मस्यौदा हालसम्म कानुनी मान्यता पाउन नसकेको उनको भनाइ समेत रहेको छ। पूर्व शिक्षा मन्त्री भट्टराईले भनेकी छिन्, हामीले सबैभन्दा पहिला हाम्रो शिक्षा क्षेत्र यहाँ क्वालिटी छ मात्र होइन, हाम्रो शिक्षा क्षेत्र सेफ छ भन्ने कुराको विश्वविद्यालयलाई त्यो खालको प्रत्याभूति गर्न पर्ने कुरा मिडियामा आउने न्युजहरूलाई हेरेर मात्र होइन, हामीले एउटा ढङ्गले सोच्दैछौँ भन्ने कुराको अवस्था पनि रहने उनले बताएकी छिन्। त्यसैले गर्दा सबैभन्दा पहिला हामीले विश्वविद्यालयको नियम कानुनलाई उचित बनाउनका लागि विश्वविद्यालय सुरक्षित छ भन्ने कुरा आम जनमानसमा नेपाली समाजमा स्थापित गराउन सक्नु पर्दछ। र दोस्रो कुरा भनेको इन्टरनेसनल लगायतका विषयमा पनि मेरो समय भिसा प्रक्रियालाई जटिलता छ भन्ने कुरा आएपछि त्यसलाई सहजता बनाउनको लागि गृह मन्त्रालयसँग छलफल गरेको बताएकी छिन्। हाम्रोमा स्टुडेन्ट भिसा भन्ने प्रावधान नै थिएन। त्यो कुरा मैले एजुकेसनल भिसा भनेर जाउँ भन्ने कुरा अगाडि बढाएको उनले बताएकी छिन्। तर त्यो कानुनको रूपमा आउने कुरा जेनजी आन्दोलन पछाडि अगाडि बढ्न नसकेको उनले बताएकी हुन्। एमालेकी नेत्री समेत रहेकी भट्टराईले आगामी दिनहरूमा पनि विद्यालयमा शिक्षालाई स्थानीय र सरकारले चलाउने, प्राविधिक शिक्षा प्रदेश सरकार र उच्च शिक्षा सङ्घीय सरकारले माताहातमा चलाउन ढिलाइ गर्न नहुने समेत बताएकी छिन्।